आदरणीय दर्शकहरू, गवाही च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूले यस च्यानलमा मनोरञ्जनका कुराहरू नभेटाउलान्, तर अन्धकारको माझमा अचानक उज्यालो ज्योति भेटाए झैँ दुःख, कष्ट, रोग, बिरामी, पीडा, चिन्ता र निराशा भएको बेलामा एउटा जीवित आशा, सत्य मार्ग, सत्य गवाही र मुक्तिको कथालाई अवश्य यहाँहरूले पाउनुहुनेछ। यस च्यानलमा राखिएका गवाहीलाई सुरुदेखि अन्तिमसम्म हेरेर सुनेर आत्मिक लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, जय मसीह दिदी।
जय मसीह।
हजुरको नाम के होला भनिदिनुहोस् न।
मेरो मनमाया घरती।
हजुरको उमेर कति भयो?
54 वर्ष।
54 वर्ष भयो।
54मा लागेँ।
ए, हजुर परिवारमा को को हुनुहुन्छ?
हामी चाहिँ 9 जना छौँ।
ए, ठुलो परिवारमा हुनुहुन्छ है।
यहाँ हेम्जा चाहिँ दुधे खर्कमा बस्छु। मेरो घर, पुरानो घर चाहिँ मल्कबाङ हो, धौलागिरी मल्कबाङ।
हजुरको पेसा चाहिँ के होला?
म चाहिँ बुढाबुढीको सेवा गर्छु।
बुढाबुढी सेवा। कुन चर्च जानुहुन्छ?
हामी सुसज्जित।
ए, यो कहाँ छ?
यो यहीँ साके गुम्बा पछाडि छ।
चर्च जानुभन्दा अघि, येशू प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि हजुरले कसमाथि विश्वास गर्नुहुन्थ्यो, अलिकति बताइदिनुहोस् न।
पहिला त अब हामी चाहिँ आजापूजामा विश्वास गर्थ्यौँ है, मूर्ति पूजाहरूमा विश्वास गर्थ्यौँ। अनि त्यतिखेर चाहिँ हामी धेरै आजापूजा गर्थ्यौँ। मेरो छोरा छोरी दुईवटा बिरामी थिए। उनीहरू धेरै बिरामी थिए। हस्पिटल लाँदा नि हुन्थेन है, कहाँ कहाँ पुऱ्यायो थाहा पाएन है, जति पनि डुलायो सन्चो सन्चो भएन है। अनि लास्टमा फेरि हेराउने चेराउनेतिर लाग्यौँ है, धेरै लामाहरूलाई देखायो। यहीँ पनि हामी मल्कबाङ पनि पुग्यौँ। मल्कबाङ जाँदाखेरि एउटा बोका उराउने भन्यो है, छोर्ने भन्यो, एउटा बोका चाहिँ काट्ने भन्यो, कुखुरा चाहिँ गार्ने भन्यो है। सबै कुराहरू गर्यो है, सबै कुराहरू गर्यो। त्यस्तो गर्दा नि उता बोका उठाएर छोर्न गएको छ, कोही काटेको छ, कोही गारेको छ, उता झाँक्री बसेको छ, धेरै धेरै सामानहरू जुधाएर झाँक्री बसेको छ। अनि छोरी त बिरामी भइराखेको छ है। त्यस्तो अवस्थाहरू आयो। त्यहाँ गएर पनि सन्चो भएन। अनि फेरि घरमा लामा, एउटा लामा लमनी आमा थिए, झाँक्रिनी। झाँक्रिनी आमाले हेराएर के भन्नुभयो भने, यो घरमा तिमीहरू बस्यो भने हप्ता दिनभित्र के आमा छोरीमा एकजना मर्छ भन्नुभयो है। अनि म त रुँदै हिँडेँ है, घर कोठा खोज्दै हिँडेँ है। कोठा खोज्दै हिँड्दाखेरि उहाँले त एक हप्तामा आमा छोरीमा एउटा मर्छ भन्नुभयो है। अनि मलाई धेरै डर र त्रास भयो। म अझै झारफुक गर्न हिँडेँ है, धेरै खर्च गऱ्यो। हामी चाहिँ लगभग 15 लाख सिद्धियो है। मेरो श्रीमानले चाहिँ मलेसियामा धेरै दुःख गरेर कमाउनु भएको 15 लाख सिद्धियो र पनि हामीले चाहिँ उद्धार पाएनौँ, उद्धार र मुक्ति चाहिँ पाएनौँ है संसारमा। जति पनि लामाहरू राखेको छ, हेराउने चेराउने गरेको छ, चामल समातेको छ, पैसा समातेको छ, ध्वजा समातेको छ, हिँडेको छ, निकै हुन्न है। पूर्व पश्चिम उत्तर दक्षिण जतासुकै चालेछ, निको भएन। अनि एक दिनको समय के थियो भने, अनि म बिहानै 7 बजे उठेर समाचार सुनिरहेको थिएँ। मेरो छोरी बिरामी थियो, छोरा नि बिरामी थियो। सुन्दाखेरि त टिभीमा के भन्यो भने समाचारमा, परमेश्वरलाई विश्वास गर्यो भने सबै रोग निको हुन्छ भन्नुभयो है। अनि त्यहाँबाट मलाई त एकदम याद आयो है, यस्तो रोगहरू निको हुन्छ भने त म त परमेश्वरलाई विश्वास गरिहाल्छु भन्ने याद आयो है। याद आउँदाखेरि त्यत्रो त्यत्रो पैसाहरू सकेर पनि मेरो बिरामी निको भएको छैन है। प्रार्थना गरेर निको हुन्छ भने मलाई के को डर त भनेर अनि मैले चाहिँ त्यो रेडियो नेपालबाट सुनाएको समाचारले चाहिँ म चाहिँ हाम्रो धनबहादुर दाई हुनुहुन्थ्यो, उहाँको चर्चमा गयौँ हामी।
यो चाहिँ कति सालतिर थियो?
70 साल भनौँ।
2070 सालतिर हो?
2070 सालमा।
हजुर।
अनि उहाँ गयौँ। अनि उहाँ गएर अनि उहाँले पनि हामीलाई बत्तिस दिनुभयो। पानीको बत्तिस ल्यायौँ, 4 जनाले ल्यायौँ है। अनि पानीको बत्तिस ल्याएपछि मेरो छोराछोरीलाई नि अलि राम्रो हुँदै गयो। अनि बिमारहरू पनि निको हुँदै गयो। प्रार्थना, विशेष प्रार्थना मात्रैले मेरो छोराछोरी निको भयो। त्यहाँ कुनै पैसाहरू लागेन है, कुनै झाँक्री बस्नु परेन, कुनैलाई चाहिँ मैले चाहिँ पैसा कति दिने होला भनेर टेन्सन पनि भएन मलाई है।
हजुर। हजुर। पहिला झाँक्रीलाई त दिनुभएको थियो होला होइन?
झाँक्रीलाई त दिने नि, झाँक्रीलाई दिने, डाक्टरलाई दिने, सबैलाई दिने नि पैसा त। ध्वजा दिने, कुखुरा दिने, भाले दिने, साँर भन्छ हाम्रो गाउँमा भेडाको साँरलाई है, साँर पनि पूजा गरेर हाम्रो चाहिँ भूमेथान भन्छ त्यहाँमा पनि पूजा गरेँ मैले, साँर पूजा गर्यो। हाम्रो फेरि कमल जक्सी भन्छ देउता है, देउता भन्छन्, त्यो कमल जक्सीलाई नि मैले बोका पूजा गरेँ है। जे गर्दा पनि मलाई भएन है। लास्टमा धेरै खर्च भयो मेरो, धेरै खर्च भयो।
धेरै गर्नुभयो हजुर।
म पनि डुब्लाएर पातलो भएको थिएँ। 3-3 सालसम्म दुई दुईवटा बिरामी हेर्दा त गाह्रो हुन्छ नि है।
हजुर।
तर संसारमा हुँदाखेरि धेरै उथल पुथल भयो मलाई, धेरै चाहिँदो नचाहिँदो भयो। तर पछि मैले चाहिँ समाचारको भरमा परमेश्वरलाई विश्वास गरेँ। अनि हाम्रो धनबहादुर दाईले चाहिँ हामीलाई बत्तिसमा दिनुभयो। अनि त्यो कारणले उहाँहरूले हामीलाई धेरै मिहिनेत गर्नुभयो, धन्यवाद उहाँलाई पनि। धेरै मिहिनेत गर्नुभयो। परमेश्वरले चाहिँ अचम्मैको काम गर्नुभयो त्यहाँबाट हाम्रो जीवनमा है।
हजुर।
हाम्रो परिवारमा शान्ति आयो, रोगहरू निको भयो। हामीले परमेश्वरलाई चाहिँ एकदम विश्वास, झन् धेरै विश्वास लाग्यो हामीलाई है परमेश्वरप्रति।
येशू प्रभुलाई विश्वास गर्दाखेरि, परमेश्वरलाई विश्वास गर्दाखेरि रोग मात्रै निको हुने रहेछ।
विश्वास गरेपछि शान्ति हुन्छ। उहाँलाई विश्वास गरे उद्धार र मुक्ति छ उहाँमा है, उहाँमा चाहिँ उद्धार र मुक्ति छ। उहाँले चाहिँ एकदम हाम्रो छितिरी बितिरी भएको परिवारहरूलाई सम्हाल्नुहुन्छ। हाम्रो उहाँ एउटा गोठाला हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई रेखदेख गर्नुहुन्छ। धेरै आशिष मिल्छ हामीसित हामीलाई।
येशू प्रभुलाई विश्वास गरेपछि हजुरको जीवनमा त्यस्तो घृणा हेलाहरू कसैबाट आयो कि आएन?
आएन, आएन, नआएको कुरालाई आएन।
आएन।
शान्ति नै भयो।
हजुर।
परमेश्वरले एकदम शान्ति दिनुभयो। हामी चाहिँ अहिलेसम्म राम्रै छ।
हजुरको आफ्नो प्रभुलाई विश्वास नगर्ने परिवारहरूसँगको सम्बन्ध अहिले कस्तो छ?
उहाँहरूलाई राम्रै छ। उहाँहरूले हामीलाई विरोध गर्नु हुँदैन। धेरै परिवारहरूले, मेरो बहिनीहरू दुईटाले त विश्वासै गरेको छ, तिनटाले है।
हजुर। हजुर।
मेरो छेमाले, मेरो छेमाको छोरीले पनि विश्वास गरेछ मलमपारमा।
हजुर।
राम्रै छ। घरमा पनि भाइ बुहारीहरूले नि विश्वास गर्नुहुन्छ भन्ने आशामा छु। मेरो आफन्तीहरूको लागि प्रार्थना गर्दैछु, परमेश्वरले अझै सबैजनालाई म जस्तो रोगी पीडित भएर धेरै धन सम्पत्ति उडाएर मात्र परमेश्वरलाई चिन्ने होइन, आनन्दको बेलामै हाम्रो परमेश्वरलाई चिन्न सक्नुभएको होस् भन्ने आशामा छु।
अनि हजुरलाई अहिले येशू प्रभुलाई चिनिसकेपछि वास्तवमा येशू प्रभु परमेश्वर चाहिँ को हुनु, कस्तो हुनुहुँदो रहेछ जस्तो लाग्छ?
परमेश्वर चाहिँ महान हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो निम्ति एकदम असल गर्नुहुन्छ। उहाँ चाहिँ एकदम हामी चाहिँ सही बाटोमा डोराउने परमेश्वर हुनुहुन्छ, असल मार्गमा ल्याउने परमेश्वर हुनुहुन्छ।
हजुर। हजुरको पहिलाको जीवन र अहिलेको जीवनमा के फरक पाउनु भएको छ?
पहिलाको जीवन त अब आजापूजा गर्ने, हुने नहुने गर्ने, अर्काको अब काटमार गरेर अर्कालाई पाप गर्ने जीवन थियो भने अहिलेको जीवन चाहिँ शान्तिको जीवन छ। त्यसरी बोका काट्ने, बाख्रा काट्नु पर्दैन। अहिले दुःख कष्टमा पनि परमेश्वरलाई धन्यवाद दिए पुगिहाल्यो, परमेश्वरको नाउँमा प्रार्थना गरे भइहाल्यो। त्यस्तो कठिनको जीवन छैन। तर साँघुरो बाटोमा हिँड्न गाह्रो त गाह्रो छ पहिलाको भन्दा, तर पनि हामी सही बाटोमा हिँड्नेलाई केही गाह्रो छैन।
हजुर। हजुरको महत्त्वपूर्ण गवाईको लागि धेरै धन्यवाद।
हजुर।
प्रभुले धेरै आशिष दिनुभएको होस्। हस् धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
जय मसीह।
जय मसीह।
के तपाईँ येशू ख्रीष्टको बारेमा अझ बढी जान्न चाहनुहुन्छ? के तपाईँ पोखरामा हुनुहुन्छ र सङ्गतिको खोजीमा हुनुहुन्छ? यदि चाहनुहुन्छ भने यहाँ दिएको फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। मोबाइल 9705041638।